सम्पूर्णमा नमस्कार। आज सामाजिक सञ्जालमा एउटा भिडियो मैले भेटाएँ, जुन भिडियो साँच्चीकै अहिलेको हाम्रो समाजको र राज्य सञ्चालकहरूले बनाएको विभेदकारी नीति र त्यसको प्रभाव कसरी समाजमा परिरहेको छ भन्ने विषयमा छोटो यो भिडियोले एकदम मार्मिक र गम्भीर तरिकाले समस्याको उजागर गरेको छ। यो तपाईँले पछाडि देखिरहनु भएको भिडियो बाट पनि के बुझ्न सकिन्छ भने राज्य व्यवस्थामा रहेका र नीति निर्माण तहमा पुगेका हाम्रा जनप्रतिनिधिहरूले अब राज्यबाट दिइने आरक्षणहरू जातीय हिसाबमा दिने कि वर्गीय हिसाब व्यवस्था गरेर दिने भन्ने गम्भीर प्रश्न उठाएको छ। मैले यो विषय उठाउँदै गर्दा फेरि कतिपय हिसाबले आरक्षणको विरोधी अथवा जातीय हिसाबमा आग्रह पूर्वाग्रह राखिएर यस किसिमका विषयवस्तुहरू तयार गरियो भन्ने होला। तर त्यसरी नबुझिकन मेरो भनाइ के मात्र हो भने दलित या गैर दलित सबैले आरक्षण पाउनुपर्छ, तर कसैले जातकै आधारमा विशेष राज्यबाट सुविधा पाउने र कोही जातकै कारणले राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनुपर्ने, यो त अहिले केही समयका लागि ठिक छ, तर कालान्तरमा गएर यो नै समाजका लागि एउटा ठूलो समस्या बन्ने र समाज विभाजित हुनसम्म हुन सक्ने कुरा चाहिँ यो विषय गम्भीर छ। हिजोको त्यो निरङ्कुश व्यवस्था या हिजोको त्यो पुरानो व्यवस्थामा स्वाभाविक रूपमा जातीय रूपमा विभेद थियो होला। विभिन्न अवसरबाट वञ्चित भएकाहरूका लागि पछि हामी सङ्घीय गणतन्त्र राज्यमा आइसकेपछि विशेष रूपमा जातीय हिसाबमा आरक्षण अथवा संरक्षण कोटाहरू हरेक सेवा सुविधा राज्यबाट प्रदान गरिने हरेक सेवा सुविधाहरूमा विशेष किसिमको व्यवस्था गर्न ठिक थियो होला। तर त्यो गर्दै गर्दा फेरि दलित या गैर दलित भन्ने किसिमको एक फेरि अर्को किसिमको विभाजन अथवा भोलि समाजलाई विभाजित गर्ने किसिमको बिउ चाहिँ रोपिन्छ कि भन्ने मेरो बुझाइ हो। सामान्य बुझाइ के मात्रै हो भने मेरो जातीय हिसाबमा पक्कै पनि हिजो दलितहरू चाहिँ राज्यबाट पाउने विभिन्न सेवा सुविधाबाट वञ्चित भएर त्यो समुदाय पछाडि छ, त्यसलाई पनि सँगसँगै लिनका लागि ती विशेष आरक्षणका कोटाहरू विभिन्न सेवा सुविधाहरू मा दिइने सहुलियतहरू स्वाभाविक नै छ। सँगसँगै मेरो भनाइ के पनि हो भने दलित समुदायले चाहिँ पाउने त्यही वर्ग अथवा त्यही समान स्तरमा रहेको अथवा त्यही समान गरिबीमा रहेको गैर दलितले चाहिँ नपाउने भन्दै गर्दा पक्कै पनि एउटा समुदाय पछाडि पर्यो भनेर आरक्षण ल्याउँदै गर्दा फेरि पछि कालान्तरमा गएर अर्को समुदाय फेरि पछि पर्ने र त्यसका लागि फेरि विशेष व्यवस्था गर्नुभन्दा अहिले सँगसँगै ठिक छ, आवश्यक भएका जोसुकै दलित सबैलाई समान किसिमको न्यायोचित हिसाबले राज्यले गर्ने आरक्षण कोटा होस् या विशेष छुटका कुरा नै किन नहुन्, त्यो चाहिँ सँगसँगै लिनु आवश्यक छ भन्ने कुरा यो एउटा भिडियो प्रतिनिधि पात्र मात्रै हो। यस्ता घटनाहरू विभिन्न आरक्षण कोटाहरूदेखि लगेर विभिन्न विषयवस्तुमा छन्। अब साँच्चीकै हामीले चाहिने समाज समतामूलक हो भने र साँच्चीकै अब यो हाम्रो समाजको सुन्दर परिकल्पना गर्छौँ र भोलिको दिनमा विवाद रहित शान्त र सबैको विकास सँगसँगै गर्न चाहन्छौँ भने पछि परेको वर्गका आधारमा आरक्षण र विशेष सुविधाको व्यवस्था गर्न चाहिँ राज्य गम्भीर हुनैपर्छ। र अब यो विषयमा यदि साँच्चीकै राज्य गम्भीर हुँदैन भने कालान्तरमा गएर समाज फेरि विभाजित हुने र एउटा वर्ग पछाडि रहने र जातीय हिसाबमा मात्र यदि हामीले राज्यबाट दिइने सेवा सुविधाहरू वर्गीकरण गर्न थाल्यौँ भने पक्कै पनि फेरि अर्को समुदाय अथवा त्यो अर्को जाति गैर दलितमा पनि विपन्नता कुनै जाति विशेष हुँदैन, वर्ग विशेष हुने हो। तसर्थ वर्ग विशेषको आरक्षण कोटा र राज्यले दिने सेवा सुविधाहरूमा विचार गरियोस् भन्ने मेरो धारणा हो।
मैले यसो भनिरहँदै फेरि मैले दलितहरूको विषयमा विरोध गरेँ भन्ने चाहिँ नबुझिदिनु होला। उहाँहरूलाई पनि आवश्यक छ, जसलाई आवश्यक छ त्यसलाई दिउँ, न कि शासक वर्ग पनि छ नि दलितमा, जो सम्पन्न छ नि, त्यसलाई चाहिँ आरक्षण किन दिइराख्नु पर्यो? साँच्चीकै पछाडि परेको दलित, न्यून आय भएको, वर्गीय हिसाबमा तल्लो आय आर्जन भएको त्यो समुदायका लागि, चाहे दलित होस् या गैर दलित होस्, अबका राज्यले सोच्नुपर्ने कुरा के छ भने राज्यले दिने कोटा, आरक्षण सबै कुराहरूमा वर्गीय हिसाबमा व्यवस्था गरौँ र सम्पूर्ण समुदायलाई सँगसँगै अगाडि बढाउनका लागि पहल कदमी लिउँ भन्न चाहन्छु। अब चाहिँ राज्य व्यवस्थामा रहेका र हाम्रा जनप्रतिनिधिहरू, अहिले पछिल्लो समयमा उदाएका नयाँ शक्तिहरू जुन आशा लाग्दो र लोभलाग्दो उपस्थिति संसदमा पनि छ, अब यी यस्ता विषयहरूमा साँच्चीकै गम्भीर भएर प्रश्न उठाएर साँच्चीकै जनताको आवाज त्यो संसदमा बोलिदिने हो कि, यो कुरामा पनि गम्भीर हुन आवश्यक छ जस्तो मैले बुझेको छु। मेरो बुझाइमा प्रष्ट छ। मैले फेरि पनि बार बार दोहोऱ्याएर भनिरहेको छु, म कुनै जाति विशेषको विरोधी चाहिँ होइन। वर्ग विशेषको व्यवस्था गरौँ, आवश्यक रहेको दलित या गैर दलित, त्यो न्यून पछाडि परेको र आर्थिक विपन्नतामा रहेको जोसुकै होस्, त्यसलाई राज्यले दिने सेवा सुविधामा समान अधिकार सुनिश्चित गरौँ भन्ने मात्रै हो। तसर्थ यसरी नै मात्र बुझिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यो विषयमा तपाईँहरूको विचार चाहिँ के छ, आफ्नो प्रतिक्रिया राख्नुहोला। धन्यवाद।